दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा कुन महिनामा जन्म हुँदा कस्तो फल प्राप्त हुन्छ, तपाईको जन्म महिना कुन हो त भनेर मैले लिएर आएको छु। तपाईहरु वैशाखदेखि चैतसम्म पक्कै जन्मिनु भएको छ, तीमध्ये कुन महिनामा जन्मिँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरा आज मैले तपाईहरुलाई भन्नको लागि लिएर आएको छु। यो मैले जातक पारिजातक नामक ज्योतिषीय ग्रन्थबाट लिएर आएको छु। म अब तपाईँ ढिलो नगरी सुरु गर्न गइरहेको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँले सजिलैसँग घरमा बसी बसी अवश्य हेर्न सक्नुहुनेछ भन्दै म अब आजको क्लास सुरु गर्न गइरहेको छु। यदि तपाईँको जन्म मैले चैत तल नआँटेर माथि ल्याएको छु, म लास्टमा भन्छु। तपाईँको जन्म यदि वैशाख महिनामा भएको छ भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक जातिका सम्पूर्ण शास्त्रमा कुशल तथा स्वतन्त्र रहन मन पराउने, अरूको अन्डर नरहने यस्ता व्यक्ति राजा वा राजातुल्य हुन्छ भनिन्छ। यदि वैशाख महिनामा तपाईँको जन्म भएको छ भने सूर्यदेव पनि उच्चको हुनुहुन्छ वैशाख महिनामा। अब यदि तपाईँको जन्म चाहिँ जेठ महिनामा भएको छ भने के फल हुन्छ त? त्यस्ता जातक जातिका कस्ता हुन्छन् भन्दाखेरि त्यस्ता जातक जातिकाको आयु एकदमै लामो हुन्छ, दीर्घायु हुन्छन्, धनवान हुन्छन्, पुत्रवान तथा मन्त्रक्रियामा एकदमै ज्ञाता हुन्छन् यदि जेठ महिनामा जन्म हुने जातक जातिकाको। अब असार महिनामा चाहिँ जन्मेका जातक जातिका कस्ता हुन्छन् त भन्दाखेरि एकदम विशेष खालका धनी खालका, कृपालु, सर्वसुख भोगी, पराईसँग चाहिँ बैर राख्ने हुन्छन्, अलिकति झगडा गर्ने भनेको बैर राख्ने स्वभावका हुन्छन् असार महिनामा जन्मिने व्यक्तिहरू। अब साउन महिनामा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि भूमिदेव अथवा ब्राह्मण तथा देवताको पूजा पाठमा तत्पर हुन्छन् के, अलि बढी मान्ने, देवी देवता ब्राह्मणलाई आदर गर्ने, सत्कार गर्ने, पूजापाठ गर्ने हुन्छन् यदि साउन महिनामा जन्मिने जातक जातिका छन् भने। अब यदि भदौ महिनामा जन्मिने जातक जातिका छन् भने कस्ता हुन्छन् त भन्दाखेरि त्यस्ता जातक जातिका देश विदेश भ्रमण गर्ने, मन्त्री अथवा मनोराज्यवान हुन्छन् अनि त मनोरञ्जनमा पनि एकदमै रमाइलो रमाउन खोज्ने खालका हुन्छन् यदि भदौमा जन्मेका छन् भने। अब जातक जातिका असोज महिनामा जन्मेका छन् भने कस्ता हुन्छन् भन्दाखेरि आफ्ना व्यक्तिसँग बैर राख्ने, अलि दरिद्र देखिने र चञ्चल स्वभावका हुन्छन्, चञ्चल खालका हुन्छन् असोज महिनामा जन्मेका जातक जातिका छन् भने। अब कार्तिक महिनामा जहाँ सूर्य निचको पनि मानिन्छ, निचको हुनुहुन्छ, जातक जातिका एकदम पुष्ट अङ्गका हुन्छन्। जातक जातिका कृषि क्षेत्रमा बढी देखिएका, कृषक भन्छौँ, कृषक हुन्छन्, विशाल नेत्र भएका, अधिक धनवान हुन्छन् यस्ता जातक जातिका। अब मङ्सिर महिनामा जन्मेका छन् र तपाईँको जन्म महिना मङ्सिर हो भने त कस्तो हुनुहुन्छ तपाईँको स्वभावहरू भन्दाखेरि देवता, गुरु तथा पितृको एकदमै भक्ति गर्ने, एकदमै धर्मात्मी हुन्छन्, धर्मात्मा स्वभावका हुन्छन् मङ्सिर महिनामा जन्मिने जातक जातिका। अब पुस महिनामा जन्मिने जातक जातिका कस्ता स्वभावका हुन्छन् अथवा तपाईँ कस्तो स्वभावको हुनुहुन्छ त पुसमा जन्मिनु भएको छ भन्दाखेरि एकदमै धन भएका, धनी, गुण तथा बलमा प्रबल, धन गुण र बलमा एकदमै प्रबल शक्ति भएका, प्रबल भएका तथा ठुलो उच्च नाक भएका हुन्छन्, ठुलो नाक भएका देखिन्छन् यस्ता जातक जातिका यदि पुस महिनामा तपाईँको जन्म भएको छ भने। अब माघ महिनामा तपाईँको जन्म भएको छ भने अथवा तपाईँ माघ महिनामा जन्म भएको छ भने माघमा जन्मिने व्यक्ति चाहिँ खल बुद्धि भएका, विशेष धर्म पालना गर्नेवाला हुन्छन् यदि माघ महिनामा जन्मेका छन् भने। अब यदि फागुन महिनामा तपाईँको जन्म महिना हो भने अथवा तपाईँ फागुनमा जन्मिनु भएको छ भने स्वभाव कस्तो हुन्छ भन्दाखेरि दिन प्रतिदिन उपकार गर्ने जोसुकैलाई पनि तथा गीत गाउनमा एकदमै चतुर हुन्छन् यस्ता जातक जातिका। गीतहरूप्रति एकदम मोहित, गीतहरू गाइरहने हुन्छन् यदि फागुनमा जन्मेका छन् भने, तपाईँको जन्म अथवा फागुन महिनामा हो भने। यदि तपाईँ चैत महिनामा जन्मिनु भएको छ भने कस्तो फल प्राप्त हुन्छ भन्दा अथवा त्यस्ता जातक जातिका कस्ता हुन्छन् त भन्दा जातक जातिका सम्पूर्ण कलामा निपुण, वेदको ज्ञाता, उत्सव र लक्ष्मी प्राप्तिमा एकदमै रत, रमाइरहने, उत्सव दैनिक उत्सवमा रमाउने खालका एकदम रमाइलो स्वभावका र पैसा कमाउन भनेको लक्ष्मी प्राप्तिमा एकदम व्रत हुन्छन्। यसरी तपाईहरू कुन महिनामा जन्मिँदा कस्तो फल हुन्छ भन्ने कुरो मैले यो जातक पारिजातक नामक पुस्तकबाट निकालेर तपाईहरूलाई आज मैले ग्रन्थबाट साभार गरेर लिएर आएको छु। मैले यहाँ प्रत्येक सूर्य देखाएको छु। यो भनेको प्रत्येक महिना सूर्य अनुसार हाम्रो महिना निर्धारण गर्ने भएको हुनाले वैशाखमा सूर्य उच्चका र दिग्बल पनि हुनुहुन्छ। यसरी नै हामीले सूर्य अनुसार यो महिना निर्धारण गरेर हामीले फलको बारेमा मैले आज तपाईँलाई भनेको छु। अब यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियो लिएर तपाईँहरूको अर्को क्लासमा अवश्य भेट्ने बाचा गर्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई माया गर्नुहोला, हामीलाई हेर्नुहोला। हस्त, नमस्कार।